मैले आमालाई पनि राखिदिएँ।
मलाई चाहिँ यति भयो।
हुन्छ, अब हामी चाहिँ खाना।
ल खाऊँ खाऊँ, सुरु गरौँ।
हेलो एभ्रिवान, नमस्कार। आमा इट्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म एज अ गेस्ट यहाँ आएको छु र हामीसँग चाहिँ टोटल सबै भेज आइटमहरू मात्रै छ। म भेज भएको कारणले गर्दाखेरि आज हामीसँग चाहिँ यहाँ छ पकौडा छ। मलाई एकदमै मनपर्छ पकौडा, आमाले बनाउनु भएको रहेछ मेरो लागि भनेर। अनि यो चाहिँ बैगुनको के हो यो?
भेन्डी फ्राई र
फ्राइड बैगुन रहेछ। अनि यो चाहिँ भेन्डी रहेछ, भेन्डी पनि फ्राई गरेको। अनि मुलाको अचार मलाई एकदमै धेरै मनपर्छ। अनि डेजर्टहरू पनि मेरो फेभरेट रहेछ यो लड्डु। अनि जेरी पनि मलाई मनपर्छ। अनि रसबरी पनि रहेछ।
रसबरी अनि लास्टमा दही।
अनि लास्टमा चाहिँ दही छ। अनि सलादहरू पनि रहेछ। के भन्नु, अब
अब सुरु गरौँ।
अब सुरु।
चाहिँ हामी सुरु गर्छौँ खानालाई।
ल
सुरु चाहिँ हाम्रो जहिले पानीबाट हुन्छ। मैले तिमीले जे भन्नु कपी गरेँ, तिमीले बोले काट है। अब के खाना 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 अब हामी चाहिँ खायौँ है खाना।
ल खाऊँ खाऊँ। दही ल्याउनु न आज, दही रे
ए यसको यो
चम्चा ल्याउनु दाल परेन है।
दाल ल्याउनु त।
चम्चाले हालौँ न है।
दाल
यो के को तरकारी हो?
एकजनाले सर्भ गर्ने कि
यो
दही के को? ए तरकारी के को?
तरकारी आलु भ्यान्टाहरू।
ए आलुको तरकारी। अब हामीले चाहिँ खायौँ। मैले आमालाई पनि राखिदिएँ।
ल भयो नानी, मलाई चाहिँ यति भयो।
हुन्छ, अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
ल खाऊँ खाऊँ, सुरु गरौँ।
कसरी चाहिँ टेस्ट गर्नु पऱ्यो, मलाई त सबै
अप्ठ्यारो भयो है, सजिलो भयो।
के के मिक्स गर्नुभएको हो?
उसले पानीले गर्दा अप्ठ्यारो है। एकछिन ल
आलु छ अनि भ्यान्टा मिक्स गरेको
मिठो रहेछ। अलिअलि नुन बढी भएछ, मलाई नुन बढी भएको जस्तै भयो। म नुन कम खान्छु नि त।
हो। यहाँ चाहिँ नुन कडा कडा खान्छ।
नुन कडा खानुहुन्छ हजुरहरू?
सन्तोष चाहिँ अलिक कमै खान्छ त्यो चाहिँ।
नुन कम खान्छौ? मिठो भएछ तर मिठो छ।
अचार राख्नु।
अँ मुलाको अचार त मलाई कस्तो मनपर्छ हौ। गाजर पनि मिक्स भएको रहेछ है।
मिक्स भएको अचार छ होइन।
हातले नै हाल्नु न। अर्को तिमीले चाहिँ राख न, तिम्रो हातबाट सजिलो हुन्छ नि त।
दामी हुन्छ हुन्छ पर्छ। ए अँ मेरो हातबाट है।
हो क्या, जस्तै छ अब
त्यो अलिकति चाहिँ सानो भएछ नि त। अनि के भन्नु त कुरा अनि
बनाउनु।
मिठो, मुलाको अचार मिठो रहेछ।
मिठो छ। भर्खरै बनाएको मुला अचार हो, धेरै दिन भएको छैन, अमिलो चाहिँ भएको छैन।
अँ अलिक कम भन्नु तर मिठै छ। यो चाहिँ सुकाएर राख्नु भएको हो?
सुक्खा खानु मन लाग्यो भने सुकाउनु पर्छ होइन। अलिक काँचो खालको खानु छ भने त्यही दिन काट्ने, अनि नुन हालेर एक सरो सुकाउने, अनि त्यहाँ त राख्नुपर्छ, त्यो चाहिँ आलु हुन्छ।
भेन्डीहरू पनि राखेर खाऊँ है, हातले खाँदा हुन्छ झिल्दा।
हुन्छ।
त्यो चाहिँ कसरी बनाउनु भएको? के अरे रोस्ट जस्तै गरेर हो?
यो चाहिँ होइन,
पकाएर जस्तो गरेर।
जस्तै हामीले तरकारी पकाउँदा काट्छ नि त, त्यस्तो सर सर काटिसक्ले, अनि त्यहाँदेखि त त्यसमा बेसनहरू घोल्यो, अनि बेसनमा चोपाल्यो, अनि तार्यो।
मिठो हुँदो रहेछ। अब म यो दुइटा ट्राई गर्नु पऱ्यो, घरमा गएर बनाउनु पऱ्यो अफिसबाट ढिलो भएको बेलामा।
कहिलेकाहीँ चप बनाउनुहुन्छ होला नि त नानीले, जस्तै हामीले चप बनाएको त्यसरी बनाउने।
अँ अँ चप चाहिँ
यसमा चाहिँ नुन हाले होइन, यसमा चाहिँ नुन पिरो सबै छ। चप हालेर खानु,
यो राख्नु भएको है तपाईँ
मलाई नराख्नु।
भयो, थोरै अलिकति राखिदिन्छु, रस हुन्छ नि। साग पनि मिक्स गर्नुभएको हो?
प्याजको पात
ए यो प्याजको पात हो त यो?
हो।
मैले छिटो खाइसकेँ क्या तपाईँभन्दा।
होइन, खानु छिटो खाँदा पनि केही फरक हुँदैन।
म छिटो छिटो खान्छु नि त। फेरि आज केही मैले दिउँसो केही खाएर खाएँ, अनि त्यहाँदेखि केही खाएको थिइनँ, यो बोलाएर।
चप राखिदिन्छु ल, चप पनि खानु।
हजुरहरू चाहिँ यहाँ बस्नुभएको कति भयो?
हामी आएको चाहिँ 2 वर्ष भयो नानी होइन। छोराहरू बसाउँदा थुप्रो वर्ष भयो।
ब्याचलर पढ्दाखेरि प्लस टू पढ्दाखेरि नि बस्नु थालेको होला। सन्तोषले पनि मिठो बनाउँछ होला खानेकुराहरू त है।
खाना त सबले बनाउँछ, सन्तोले पनि बनाउँछ। हाम्रो परिवारमा चाहिँ खानेकुराहरू बनाउन कुनैलाई कमी छैन।
मलाई आउँछ खाना त पकाउन त।
सन्तो खाना ल्याउनु नानी।
म त भइसक्यो, भयो नि, यो कहिले आइराख्नु फेरि, त्यसको लागि पनि चाहियो नि त।
होइन, जति रुच्छ त्यति खानु, मलाई खानै मिठो लाग्यो।
मलाई चाहिँ भयो, हजुर चाहिँ फेरि मैले चाहिँ हजुर नखानु भने जस्तै भयो नि।
सबै खाने भात भइसक्यो, भात नखानु
अहिले ल्याउनु न।
म चाहिँ अरू अरू चिज खान्छु है, खाना भयो मलाई।
हुन्छ,
कति धेरै यो पकौडा आलुको हो, यो सबै आलुको हो।
सबै आलु।
आलु म नि खाएँ भने त खाएको खाइ हो नि त फेरि। खान चाहिँ सक्छु म, मजाले खान्छु कि खायो भने।
यो आलु चप चाहिँ होइन, उसिनेर यसलाई
आलु चप मिठो रहेछ हौ।
अनि सबै कुरा हाल्यो होइन, मरमसला सबै जे हाल्दा पनि हुन्छ क्या, अनि तार्ने।
आलु चप मलाई एकदम बबाल लाग्यो। अनि यो के गर्ने,
ल
हात धुनुपर्छ होला है खाना खाइसकेपछि त।
पर्दैन।
यत्तिकै खानु अरू सबै।
के हो?
जुठो।
ए यो हातले झिको यहाँ। कस्तो आएको छ मेरो भिडियो? यत्रो बच्चा जस्तो आएको छैन नि। फेरि अडियन्सहरूले कहाँको बच्चालाई उठाएर ल्यायो भन्नु है। अघि हामीले भनेको के पो थियो, बाउनीलाई के के खुवाउने।
दालले दालले
उसले चाहिँ क्या अघि बाउनीलाई के के खुवाउने भनेर भन्दै थियो होइन।
यिनीहरू
बाउनीले खाने नै यही हो।
नानीको घर चाहिँ कुन ठाउँ?
मेरो चाहिँ पहाड चाहिँ सङ्खुवासभा हो। टाढा छ नि, पूर्व नै पर्छ, पूर्वी पहाड।
अनि अहिले पनि बसाइ त्यहीँ हो त?
त्यही भन्दा पनि अहिले यतै यतै छन् सबैजना।
उता हामीसँग सिन्धुली बस्दाखेरि अब साथी नै भनौँ न, हामी नजिकै बसेको पनि त्यताको थियो क्या, एकजना छ।
ए हाम्रोतिरको।
अनि टाढा छ अनि माइत पुग्नलाई पहिलाभन्दा चाहिँ अहिले अलिक तल बेसीमा झरेछ भनेर भने पनि टाढै छ भन्थ्यो क्या।
हाम्रो पहाड नै पर्छ, सिन्धुली जस्तै जस्तै नै हो।
जे होस् गाडी पुग्छ।
गाडी सबै पुग्छ, पुगिसकेको छ। तर अब त्यति धेरै विकसित भएको पनि भन्नु मिल्दैन, ठिक्क बिचको।
ठिकै भएको नि, गाडी पुगेपछि त होइन हिँड्नु परेन, त्यही हो ठुलो कुरो।
के कुन टपिकमा कुरा गर्ने भन त?
खाउ न बम बम प्योर
चुप लाग न, कुराहरू पनि गर्नु पऱ्यो नि त।
भात खाने बेला
होइन, यस्तो हो नि त, पर्सनल कुराहरू गर्ने कि के टपिक तिमी एउटा भनिदेऊ न, अनि हामी त्यही टपिकमा कुरा गर्छौँ है।
आमालाई सोध न मुकबाङ कसरी सुरु गरेँ, के के सोध, आए पनि सोध्नु।
अनि आमा, तपाईँलाई चाहिँ यो मुकबाङ गर्न चाहिँ कसरी के अरे इन्सपायर हुनुभयो?
मलाई चाहिँ अब यस्तो भयो क्या नानी, अब अरूको पनि भिडियो हेर्थेँ नि त, म काम नहुँदाखेरि त भिडियो हेर्ने, अनि यो खानेकुराहरूको भिडियो हेर्दाखेरि आफूलाई पनि बनाउनु मन लाग्थ्यो क्या। अनि सन्तोषले चाहिँ भन्थ्यो आमाले खानु सकिँदैन, अब पर्दैन खोल्नु भनेको थियो क्या। हुनु पनि हो, आफूले खानु पनि सकिँदैन, यस्तो अब खाइसकेपछि चाहिँ अब धेरै खानु पर्दो रहेछ क्या अरे भन्ने सोच पनि भयो क्या मलाई। अनि त्यो भएपछि चाहिँ आ होस् भनेर मैले छोड्यो।
हजुर।
अनि पछि फेरि उसलाई के मन लाग्यो, आमा भिडियो बनाउने हो खोल्ने हो भने, आफूलाई रहर छ त होइन, अनि ल नभए त खोल्ने भनेर त्यहाँदेखि चाहिँ सुरु गरेको।
त्यही त। अनि अर्को क्वेसन के सोधौँ भन न तिमी, ऊ त तिमीलाई थाहा छ नि त होइन?
होइन जे सोद्धा पनि हुन्छ क्या, नानीले अब कुन मन लागेको कुराहरू छ होइन, त्यो कुराहरू सोद्धा पनि हुन्छ क्या।
हो। ए अँ, अनि चाहिँ आन्टी त्यो ए आमा, आमा भने कि मैले फर्स्टमा आमा नै भनेको थिएँ है।
हुन्छ, आमा भन्दा पनि भयो।
अनि आमा, तपाईँलाई चाहिँ सन्तोषले नै गर्दाखेरि होइन त राम्रो हुन्छ भन्नु।
अनि पछि चाहिँ त्यसले खोलिदिएको।
ठिक छ हजुर, खानु पनि सक्नुहुन्छ। अनि मैले पनि हेरिरहेको हुन्छु त्यो कन्टेन्टहरू, राम्रो लाग्छ मलाई पनि।
अमिलो पिरो त त्यस्तै हो नानी, मलाई चिल्लोहरू धेरै खानु हुँदैन। आज कागती हाल्यो भने त कागती रहन्छ।
मैले चाहिँ यसरी खाएँ है।
हुन्छ,
यो त गुलियो गुलियो रहेछ त।
त्यो त्यसमा नुनहरू हालेको छैन, अनि त्यही भएर गुलियो भएको हो।
भेन्टा, भेन्टा भन्दैन, म त बैगुन भन्छु, बैगुन भन्दा पनि भयो भेन्टा।
सबै कुरामा केलाई नुन हाल्नु भन। हुन्छ,
हजुरहरू के भन्नुहुन्छ यसलाई?
हामी चाहिँ भन्छौँ भन्छौँ
भेन्टा भन्नुहुन्छ? हाम्रोतिर चाहिँ यसलाई बैगुन भन्छन्। अमिलो अमिलो भयो नि त, कागती छ।
आफ्नो ठाउँ अनुसारको होइन
अँ।
हुन्छ नि त।
तपाईँलाई मैले एउटा क्वेसन सोधेँ है। तपाईँलाई चाहिँ यो जस्तै आफू चाहिँ छोरी मान्छे भएर त्यो पढ्नुपर्छ भन्ने कुरामा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
छोराछोरीलाई छोरालाई
छोरीलाई आफू अब छोरी मान्छे हो नि त, तपाईँले अब आफूले भोग्नु भएको त्यो सबै आफ्नो पास्ट एक्सपिरियन्स देखेर चाहिँ अहिले चाहिँ अरू छोरीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अरू छोरीहरूलाई चाहिँ अब हाम्रो पालामा पनि होइन, अब पढाइ त थियो, हामीले पढ्नु पाएन। उहिलेको त अब त्यस्तै थियो क्या, चलनै त्यस्तो क्या। अब नपढाउने होइन, छोरी मान्छेलाई पढाउने, थोरै थोरै पढाएपछि अनि पढ्न नपाउने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब नपढेर हामीले दुःख पायो नि त होइन कति ठाउँमा। अब त्यही भएको कारणले चाहिँ अब छोराछोरीले चाहिँ पढोस्, राम्रो गरोस् भन्ने चाहिँ हाम्रो मनमा लाग्छ।
खाऊ खाऊ, पोडकास्ट भइसक्यो मुकबाङमा।
अब सबै खानुपर्छ, भयो जति सबै खाने हो।
खाऊ न, कति सक्छ सब खाऊ क्या।
जति आफूलाई कति खानु मन लाग्छ होइन, त्यति खाने हो।
त्यो नखानु ल, खाऊ मजाले खाऊ ल। अब 5 मिनट्स मजाले खाऊ ल। बादमा खाऊ हुन्छ, त्यही भएर मजाले खाने पुरो खाऊ।
दुईवटा हातले खान्छन् त मान्छेले कसरी।
हुन्छ, खान्छ।
मलाई पकौडा चाहिँ एकदम मन पर्यो। अब म यही रेसिपीवाला पकौडा बेच्छु, बेच्नुपर्छ जस्तो छ। Business, new business idea.
कहाँ पुग्यो रसबरी चम्चा निकाल्नु। यो दुईवटा पर्दैन क्या, एउटा भए पनि हुन्छ।
एउटा निकाल्छ।
तपाईँलाई चाहिँ गुलियो बढी मनपर्छ?
कहिलेकाहीँ खानु मन लाग्छ।
जेरी मनपर्छ।
जेरी यस्तो गुलियो चाहिँ विपत्तै मनपर्छ क्या मलाई। अङ्कललाई झन् विपत्तै मनपर्छ।
होला नि,
त्यो त भएन हो, यसरी हातले निकाल्छु ल म।
हातले गर्नु।
तपाईँ कसरी खानुहुन्छ त?
म त खान्छु, मलाई नि त्यही, म झिक्छु अहिले, एकछिनमा झिक्छु म।
यसरी म त खाएँ।
हुन्छ हुन्छ, खानु।
पर्दैन यही प्लेटमा खानु।
होइन, झिक्नु क्या
यो चाहिँ यो हटाइदेऊ न खाएको जस्तो गरेर।
होइन, पर्दैन, सकेन भने सकेन हो। अब चाहिँ नबोली खाऊ है। अब रसबरी खाऊ अब।
यो त कस्तो खालको रसबरी,
मिठो होइन?
मिठो त मिठै छ। जेरी सबै सक्दैन, आधा मात्रै खानु।
म चाहिँ रसबरी खाऊँ कि जतन गरेर म सुषमा यत्तिकै खान्छ। पानी पनि आयो। मजा आयो। अनि अर्को लड्डु खान्छु ल। यो लड्डु त मलाई होइन अरूभन्दा पनि यो चाहिँ मनपर्छ क्या स्विट्सहरूमा। आमा
मिठो खाने, खाऊ
कसो तिमी खाने? यो गुलियो छैन
रसबरी खाइसक्यो त नि।
हो। साँच्चै गुलियो छैन यो खान्छ, गुलियो छैन हो, गुलियो छैन खान्छ।
हो र,
अन्त यसरी बस्दा बस्दै यसरी बस्नु हुन्छ।
हुन्छ।
मैले चाहिँ होइन, म यस्तो चाहिँ फेरि धेरै खान सक्छु, काँक्रा गाजरहरू चाहिँ धेरै खान सक्छु। अब के खानु, दही खानु,
खानु ल।
स्विट्सहरू म खाँदिनँ भयो। खानु नि, तपाईँ के खानुहुन्छ?
भयो मलाई त अब पुग्यो, धेरै खायो खाना।
पुग्यो? अब उयो खानु, मुला गाजर।
खाना धेरै खायो।
म चाहिँ मुला गाजर खान्छु यो खाइसकेपछि। म अब यो खाएँ ल। के गरेको? मुला गाजर किन मनपर्छ तपाईँलाई?
सलादमा जुन पनि मनपर्छ नानी, मुला गाजर काँक्रो
नुन सलाद चाहिँ एकदम धेरै खान सक्छु।
मिठो लाग्छ।
हजुरहरूलाई आमा र मेरो मुकबाङ कस्तो लाग्यो? राम्रो लाग्यो भने म फेरि पनि खान आउँछु। अनि उहाँले बनाउनु भएको सबै खानेकुरा मलाई एकदम धेरै मन पर्यो। अनि गफ पनि रमाइलो भयो। Thank you. अनि सन्तोषलाई पनि धेरै धेरै धन्यवाद, तिमीले मलाई यहाँ बोलाएर आमाको मिठो मिठो खानेकुराहरू खुवायौ, यसको लागि धेरै धेरै धन्यवाद तिमीलाई।
Bye bye.